म्युट गरिदिनु होला है। मुकुन्द लोहनीजी, तपाईँले म्युट गरिदिनु होला, तपाईँको साउन्ड आइरहेछ। ल, अब सबैजनालाई नमस्कार। हामी नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित यो संस्कृतको जुन डेमो क्लास हुन गइरहेछ, यसमा आज हामी सबैजना उपस्थित छौँ र हाम्रो गुरु पनि यहाँ उपस्थित हुनुहुन्छ र विद्यार्थीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। जसलाई इन्फर्म गरिएको थियो, आउँदै हुनुहुन्छ होला कतिपय विद्यार्थीहरू आइसक्नु भएको छ। र यो आधारभूत संस्कृतको जुन क्लासहरू हुन गइरहेछ, यो चाहिँ विद्यार्थीहरूको एकदमै धेरै मागहरू भएको हुनाले र विद्यार्थीहरूले गीता, भागवत, उपनिषद लगायतका अन्य सनातन ग्रन्थहरू, वैदिक ग्रन्थहरू पढ्नलाई संस्कृत भाषाको ज्ञान चाहिएको र अहिले संस्कृत भाषाको एकदमै धेरै रुचि बढेको हुनाले जनमानसमा हामीले यो प्रोग्राम सञ्चालन गरेका हौँ। र सबै विषयहरू पढ्नलाई योग, आयुर्वेद, तन्त्र लगायतका ज्योतिष सम्पूर्ण विधाहरू पढ्नको लागि हामीलाई संस्कृत भाषा चाहिन्छ र हामीले संस्कृत भाषा पढ्न जानेनौँ, बुझेनौँ भने चाहिँ हामीले अरूले कन्भर्ट गरेको किताबहरू, भाष्य लेखेको किताबहरू हामीले पढेर चित्त बुझाउनु पर्ने हुन्छ, जुन एकदमै दुःखदायी कुरा हो। र हामी आफैले पढेर आफैले बुझ्नको लागि गीतालाई, उपनिषदलाई, वेदलाई, वैदिक संस्कृत र लौकिक संस्कृत हुन्छ। हामीले यहाँ पढाइ हुने संस्कृत लौकिक संस्कृत हो है, र अहिले चल्ने भनेको लौकिक संस्कृत नै हो। वैदिक संस्कृत पहिले थियो, पहिले पहिलेको टेक्स्टहरूमा छ र जुन एकदमै हार्ड हुन्छ र त्यसका पनि धेरै कुराहरू हामी समेट्छौँ। र यो क्लासमा के पढाइ हुन्छ त भन्दाखेरि हामीले यसको सिलेबस पनि बनाएको छौँ, जुन तपाईँहरूलाई हामी प्रोभाइड गर्छौँ, के के पढाउँछौँ, के के टपिक हुन्छ, के के जान्ने बन्नुहुन्छ तपाईँहरू भन्ने कुरा सरले पनि तपाईँहरूलाई डिस्क्राइब गर्नुहुन्छ। र संस्कृतमा लेख्न, संस्कृतमा बोल्न र संस्कृत बुझ्न हामीले तपाईँहरूलाई यो 2 महिनामा सक्षम बनाउने प्रयास गर्छौँ, यदि तपाईँहरूले मेहनत गर्नुभयो भने है। र संस्कृतमा भएका व्याकरणका कुराहरू, शब्दका कुराहरू, वाक्यका कुराहरू, लेखनका कुराहरू, उच्चारणका कुराहरू, यी सबै कुराहरू तपाईँहरूलाई हाम्रो आचार्य निरज सरले पढाउनुहुन्छ है। र तपाईँहरूलाई अहिले जोइन गर्नुभयो भने तपाईँहरूको रेगुलर क्लास चाहिँ छठ पछाडि सुरु हुन्छ, तर तपाईँहरूले अहिले जोइन गर्नुभयो भने संस्कृतको क्लास तपाईँहरूले छठसम्म अहिले जुन पहिले भइरहेको ग्रुपको क्लास छ त्यसमा जोइन हुन पाउनुहुन्छ। त्यो क्लास चाहिँ तपाईँहरूको बोनस क्लास हुनेछ, बुझ्नुभयो नि। 15-20 दिन, 25 दिन कति तपाईँहरूले फ्रीमा पढ्न पाउनुहुन्छ। त्यो बोनस क्लास तपाईँहरूलाई यो दसैँ तिहार छठको उपलक्ष्यमा एक्स्ट्रा क्लास हो है। र तपाईँहरूलाई त्यो कोर्सहरू पछि दोहोरिन्छ भने मतलब तपाईँहरूले लगभग बुझ्नुहोस् कि डबल क्लास तपाईँहरूले सेम पैसामा पढ्न पाउनुहुन्छ, जुन एकदम ठुलो भाग्यको कुरा हो है। र यही सिलेबस तपाईँहरूले इन्टरनेसनल टिचरहरूसँग, इन्डियन टिचरहरूसँग पढ्नु पर्यो भने तपाईँहरूलाई 12,000 भन्दा बढी लाग्छ यही सिलेबस, जुन सिलेबस तपाईँहरूलाई हामीले प्रोभाइड गर्छौँ। किन र कसरी भन्दा खुद म पनि संस्कृतको विद्यार्थी हो है, मैले योगमा आचार्य गरेको हो, कम्प्युटर इन्जिनियरिङमा म पिएचडी गर्दैछु र संस्कृतमा म शास्त्री गर्दैछु। ल सर पनि आउनुभयो, सर नमस्कार है। र मैले सबै छामेको छु, अन्तर्राष्ट्रिय बजार पनि मैले छामेको छु संस्कृतमा, कसले कति पढाउँछन्, के पढाउँछन्, कुन सिलेबस छ, कुन बुकबाट पढाउँछन्, उनीहरूको कन्टेन्ट के छ, उनीहरू कुन धरातलका विद्यार्थी हुन्, उनीहरू गुरुकुलमा पढेर आएका हुन् कि पछि आएर 2-3 वर्ष पढेर संस्कृत मलाई आउँछ भनेर किताब हेर्दै पढाउने मान्छे हुन् कि हैन। टिचर त यस्तो हुनु पर्यो, संस्कृत पढाउने तपाईँले जताबाट घुमाएर सोधे पनि तपाईँलाई एन्सर दिन सक्नु पर्यो, त्यो क्षमता भएको मान्छे हुनु पर्यो। किनभने तपाईँहरू पनि खुद आफै पनि आफ्नो विषयमा अनुभवी हुनुहुन्छ, उमेर पुगेको हुनुहुन्छ, तपाईँहरू अनुभवले पाकिनु भएको हुनुहुन्छ, हैन। त्यही भएर तपाईँहरूलाई डोज पुर्याउने भन्छ नि नेपालीमा, त्यो डोज पुर्याउने शिक्षक चाहियो के है। र हाम्रो यो नेपाल अनलाइन स्कुलमा चाहिँ संस्कृत पढाउने टिचरहरू गुरुकुलमा बसेर 25 वर्ष अध्ययन गर्नुभएको र आचार्य प्राप्ति गर्नुभएको टिचरहरू हुनुहुन्छ। र केही टिचरहरू यस्तो हुनुहुन्छ ज्योतिषमा जो चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा एमई सक्नुभएको, मास्टर्स अफ इन्जिनियरिङ सक्नुभएको स्कलरसिपमा, त्यस्तो टिचरले फेरि 6 वर्ष पढेर एकाडेमिक स्टडी पढेर अनि पढाउने टिचर हुनुहुन्छ। मेन हामीसँग दमदार मान्छे हुनुहुन्छ, कोही पनि लिरेतिरै मान्छे छैन हामीसँग। र हामी विद्यार्थीलाई ठग्ने, ढाँट्ने, लुट्ने काम गर्दैनौँ। र 10 वर्षदेखि हामीले पढाइरहेका छौँ। तपाईँहरू सबैलाई म आग्रह गर्छु, नेपाल अनलाइन स्कुल र एनओएस एकाडेमी भन्ने हाम्रो प्लेटफर्म छ, कृपया एकचोटि समय मिलाएर भिजिट गर्नुहोला। तपाईँहरूको छोराछोरी कोही हुनुहुन्छ भने काम दिन्छ, किनभने हामीले युकेजीदेखि क्लास 12 सम्मका सबै विषयका सबै भिडियोहरू निशुल्क रूपमा राखिदिएको छौँ। 32,000 भिडियो तपाईँहरूले फ्री हेर्न पाउनुहुन्छ त्यहाँ, एक रुपियाँ नतिरी, एक रुपियाँ नतिरी। र कुनै पनि युट्युब च्यानल छैन जसले युकेजीदेखि ब्याचलरसम्मको प्रत्येक क्लासको प्रत्येक सब्जेक्टको प्रत्येक युनिटको भिडियो बनाएर राखिदिएको छ है। त्यो हामीले गर्दैछौँ। Plus model question, old question सबै गरेर राखिदिएका छौँ एसीको पनि। र 11 12 क्लासको भिडियो हेर्नुहुन्छ भने 11 क्लासको 2200 वटा भिडियो बनाइदिएको छ हामीले बेसिक म्याथमेटिक्सको। त्यसरी नै सबै सब्जेक्टको बनाएर राखिदिएको छ है। यो चाहिँ हाम्रो एक्स्ट्रा देशको सेवाको लागि र हाम्रो दाजुभाइ दिदीबहिनीहरूको सेवाको लागि हामीले यो काम गरेका है। र यो जुन संस्कृत ज्योतिष र कर्मकाण्डको क्लास हुँदैछ, यो चाहिँ म पनि बनकाली पढाए हुँ टाइम मिलाएर काठमाडौँमै। र अहिले म टियुमा योगमा मेरो थेसिस चलिरहेछ आचार्य लेभलको, र वाल्मीकिमा मेरो शास्त्री चलिरहेछ है। र म आफै पनि पढ्ने व्यक्ति हुँ र मैले आफूले खोज्दाखेरि संस्कृतको ट्रेनिङहरू लिँदाखेरि यजुर्वेदहरू पढ्न सिक्दाखेरि होइन, मैले जुन एउटा अप्ठ्यारो अनुभव गरेको थिएँ त्यो चाहिँ मैले सबै सरहरूलाई भनेर अनि मेरो साथीहरू देखेँ कति विदेश जाने कर्मकाण्ड सिकेर, कति नेपालमै हुने दाजुभाइ दिदीबहिनीहरू होइन संस्कृत सिक्नुपर्छ, हाम्रो सनातन धर्म संस्कृति, अब गीता पढ्नुपर्छ, वेद पढ्नुपर्छ, यत्रो एज भइसक्यो, पहिले हामीले स्कुलमा पढेको बिचमा छुट्यो, म एकदम इन्ट्रेस्टेड छु यो कुराहरू, आध्यात्मिक प्र्याक्टिस गर्दैछु, मलाई जरैदेखि सबै संस्कृतको कुराहरू बुझ्न मन छ आफै पढेर होइन। अब कतिजना संस्कृत ज्योतिष पढ्दै हुनुहुन्छ, उहाँहरूलाई ज्योतिषको जुन मेन ग्रन्थ हो त्यो आफै पढेर बुझ्न मन छ, गीता आफै पढेर बुझ्न मन छ। त्यस पछाडि योग पढ्ने विद्यार्थीहरूले पतञ्जलि योग दर्शन, हठ योग प्रदीपिका, शिव संहिता होइन, यो कुराहरू आफै संस्कृतमै पढेर बुझ्न मन छ होइन। कोही तन्त्र पढ्दै हुनुहुन्छ, तन्त्रको ग्रन्थहरू आफै पढेर बुझ्न मन छ, चण्डी पाठ गर्न, रुद्री पाठ गर्न, यावत सबै कुरा पढ्नको लागि चाहिँ संस्कृतको आवश्यकता छ। कोही रिसर्चर हुनुहुन्छ, कोही यङ जेनेरेसन हुनुहुन्छ होइन, कोही छन्दहरूमा, व्याकरणहरूमा सबैमा डुब्न मन छ, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ संस्कृत यस्तो हो। अब बिहानदेखि बेलुकासम्म मांस भक्षण गर्ने, फटाइ गर्ने, रन्डीबाजी गर्ने, मान्छे लुट्नेलाई त अब नचाहिएला, तर होइन म मान्छे भएर जन्मेको छु, मेरो हात खुट्टा यो कपाल मेरो आँखा मात्रै म होइन, म किन जन्मेँ, म जन्मिनुको कारण के हो र म को हुँ, मेरो नाम म हुँ कि मेरो अस्तित्व के हो भनेर जसले खोजिरहेछ, जो एउटा मानव हुन चाहन्छ, जसले आफ्नो अस्तित्व खोजिरहेछ, जसले सत्यको खोजी गरिरहेछ, जसले ईश्वरको दर्शनको खोजी गरिरहेछ र जसले आत्माको खोजी गरिरहेछ र जो चुरमा गएर पढ्न चाहन्छ, जीवन र जगतको रहस्यलाई बुझ्न चाहन्छ, त्यो मान्छेले डेफिनेटली संस्कृत पढ्नै पर्छ, पढ्नै पर्छ, उसँग दोस्रो उपाय छैन।
किन तैँले के आधारमा बोल्दैछस् यो कुरा भनेर तपाईँले मलाई प्रश्न गर्नुहुन्छ भने, तपाईँले जो कोही महापुरुषलाई हेर्नुहुन्छ भने पनि जिसस क्राइस्टदेखि लिएर मोहम्मददेखि लिएर रमण महर्षि, रामकृष्ण परमहंस, शिवानन्ददेखि लिएर जो कोही महापुरुषलाई हेर्नुहुन्छ र जो कोही महान व्यक्तिलाई हेर्नुहुन्छ भने उनीहरूले संस्कृतको अध्ययन गरेको छन्। र हामी प्रत्येकले हामी आफूलाई बुझ्नु छ, संसारलाई बुझ्नु छ र भगवानलाई बुझ्नु छ र एउटा मानव जीवनलाई सफल बनाउनु छ भने हामीले संस्कृत दिनको 1 घन्टा पढ्नै पर्छ, पढ्नै पर्छ। तपाईँ जेसुकै गर्नुहोस्, तपाईँ जुनै काम गर्नुहोस्, तपाईँ काठको काम गर्नुहोस्, तपाईँ बिजनेसम्यान हुनुहोस्, तपाईँ शिक्षक हुनुहोस्, तपाईँ कुनै पनि काम गर्नुहोस्, ढुङ्गा माटोको काम गर्ने किन व्यक्ति तपाईँ नहुनुहोस्, यो संस्कृत भाषा तपाईँले सिक्नै पर्छ। यो हामी मानव जातिको उद्धारको निम्ति महापुरुषहरूले, भगवानले, देवगणहरूले बनाइदिनु भएको यो वैदिक भाषा हो। यसले हामीलाई हाम्रो शरीरलाई, हाम्रो मनलाई, हाम्रो अन्तस्करणलाई, मन बुद्धि चित्त अहङ्कारलाई, हाम्रो आत्मालाई, हाम्रो सबै शरीरलाई, अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष, सबै चक्रलाई, मूलाधार, स्वाधिष्ठान, विशुद्धि, आज्ञा, सबै चक्रलाई, सबै कुरालाई, कोष कोषलाई, तन्तु तन्तुलाई, अङ्ग अङ्गलाई, वातावरणलाई, हर कण कणलाई यसले जगाउँछ, यसले पोजिटिभिटी दिन्छ, यसले ईश्वरतर्फ डोर्याउँछ र यो हामीले यो पढ्नै पर्छ। र तपाईँहरू जोडिनु भएछ, म धेरै खुसी छु। तपाईँहरू विभिन्न ठाउँबाट हुनुहुन्छ होला, विभिन्न पेसाबाट हुनुहुन्छ होला, कतिजना मेरो बुवाको उमेरको हुनुहुन्छ होला, कतिजना मेरो दाईको उमेरको हुनुहुन्छ होला है। सबैजना आउनुभएको छ, भेला हुनुभएको छ। हामीले साह्रै राम्रो सिलेबस बनाएर कलेज पढाउनु हुने टिचरहरू र धेरै 20-25वटा हामीले ग्रुपहरू पढाइसकेको छौँ र हामीले सक्ने सस्तो मूल्यमा तपाईँहरूलाई क्लास पढाएर हप्ताभरिको भिडियो स्याटरडे दोहोऱ्याउनको लागि दिएर, नोट्स दिएर, पिडिएफ दिएर, सरले समय दिएर, तपाईँहरूको जिज्ञासा समाधान गरेर है, तपाईँहरूलाई यो आधारभूत कक्षा र योभन्दा माथिल्लो कक्षामा तपाईँहरूलाई पढाएर हामीले कति सेवा गर्न सक्छौँ र त्यो गरेर हामीले गर्ने जमर्को गरेको छौँ। हामीले धेरै फी राखेको छैन है। यो सिलेबसलाई कम्तीमा तपाईँहरूले 12-13 हजार तिर्नुपर्छ। 60 दिनको क्लास छ है, फी क्लियर छ, 3600 फी छ। भिडियो पाउनुहुन्छ तपाईँहरूले, नोट्स पाउनुहुन्छ र टिचरले एकदमै मेहनत गरेर पढाउनुहुन्छ। हामीले विश्वको 90वटा देशमा पढाइ हुने संस्कृत भारती जनार्दन हेगडेको सिलेबस अनुसार हामी तपाईँलाई पढाउँछौँ, जुन तपाईँलाई बाहिर पढ्दाखेरि हजारौँ डलर पर्छ। इन्डियामा तपाईँलाई 12-15 हजार डलर पर्छ यो सिलेबसलाई है, आइसी। तर हामीले 3600मा गर्ने गरेको छौँ, किनभने हामीले गुगल ड्राइभ किन्नुपर्छ, गुगल मिट प्रोभाइड गर्नको लागि, भिडियो राख्नको लागि हामीले स्टोरेज किन्नुपर्छ। टिचरको त्यस्तो डिजिटल बोर्डमा अत्याधुनिक आइसिटीको प्रयोग गरेर टिचरले पढाउनुहुन्छ है। र हामीले इन्टरनेट गर्नुपर्छ, हामीले तपाईँहरूसम्म त्यो हाम्रो भिडियो पुग्नलाई बुस्ट गर्नुपर्छ फेसबुकमा है। 70,000को हामीले बुस्ट गर्नुपर्छ एउटा क्याम्पेन गर्दाखेरि है। त्यो गर्न तपाईँहरूलाई वाट्सएपमा जोइन गर्न कर्मचारीहरू हुनुहुन्छ, यावत सबै कुराहरूलाई हेर्दा हामीले एउटा मेन्टेन गर्नका लागि यति पैसा लिएको छौँ है। र यो कुरा बुझिदिनुहुन्छ होला तपाईँहरूले, किनभने काठमाडौँमा लिनदेखि फ्याँक्नसम्म पैसा लाग्छ, सबैलाई थाहा भएको कुरा हो, हामी गाउँमा छैनौँ। र टिचरले एकदमै मेहनत गरेर पढाउनुहुन्छ। तपाईँहरू सबैजना बुझ्ने सज्जन ज्ञानी महानुभावहरू हुनुहुन्छ, संस्कृत ज्योतिष कर्मकाण्ड पढ्ने व्यक्ति, समाजमा केही सिकाउने बुझाउने, अरूलाई मार्गनिर्देशन गर्ने र आफै पनि साधकहरू हुन्छन्, ज्ञानको मार्गमा लागेको मान्छेहरू हुन्छन्। त्यसकारण मैले केही भनिरहनु पर्दैन, तपाईँहरू आफै बुझ्ने हुनुहुन्छ। र अबको आउने समय चाहिँ हामीले हाम्रो श्रद्धेय गुरु निरज गुरुलाई सुम्पिएर, निरज गुरु तपाईँ हुनुहुन्छ?
म छु गुरु, नमस्कार।
नमस्कार। ल गुरुले अब हजुरहरूलाई बुझाउनुहुन्छ। अब मैले व्यवस्थापनको तर्फबाट भन्ने यही हो र सबै समाधान गुरुले गरिदिनुहुन्छ। अब गुरुले त 15-20वटा ब्याच पढाइसक्नुभयो।
अहिलेसम्म कोही दुखी छैनन्, एकजना पनि दुखी कोही निस्केको छैन। अब कोही मानसिक उच्चाटन भएको व्यक्ति जो पियक्कड छ उसले झगडा गर्ने त बेग्लै कुरा हो, तर होसमा हुने व्यक्तिले चाहिँ आजसम्म हामीलाई आशीर्वादै दिएको छ, त्यही आशीर्वादले हामी अगाडि बढिरहेछौँ। अब भर्खर भर्खर विद्यार्थीहरू हुँदै हुनुहुन्छ, यहाँ सबै बुझ्ने व्यक्तिहरू, ज्ञानी व्यक्तिहरू नै हुनुहुन्छ देशभरिबाट। सबैलाई मेरो नमन छ। यति भन्दै म अब अरू समय गुरुलाई हस्तान्तरण गर्छु र तपाईँहरूको के पढ्ने, कसरी पढ्ने, कति पढ्ने, किन पढ्ने, कसको लागि पढ्ने सबै प्रश्नहरू निरज गुरुसँग रिसाएर खुसाएर जसरी सोधे पनि हुन्छ उहाँलाई, उहाँले त्यो कुरा लिइदिनुहुन्छ। उहाँ त्यस्तो समुद्र जस्तो व्यक्ति हुनुहुन्छ है। ल ल गुरु है, म यति भन्दै मेरो अब अर्को क्लास छ, म यति भन्दै गर्छु।
हस्, नमस्कार।
सबैलाई मेरो नमस्कार छ, गुरुलाई नमस्कार छ। हस्।
नमस्कार डाइरेक्टर गुरु, हस् धन्यवाद। उहाँ नेपाल संस्कृत अनलाइन स्कुल डाइरेक्टर गुरु हुनुहुन्थ्यो। सज्जन, मलाई गुरुले कक्षा छोडेर जानुभएको छ, पुनः स्वागत छ, नमो नमः। हजुरहरूलाई स्वागत गरेँ मैले। अब थोरै चर्चा गरौँ, त्यस पछाडि हामी कक्षामा अगाडि बढ्नेछौँ। अघि गुरुले धेरै कुरा गर्नुभएको छ, आपत्तिको विषयवस्तु छैन, धेरै कुरा गर्नुभएको छ। संस्कृत भाषाणां मध्ये जननी मन्यते, संस्कृति भाषाहरूमध्येमा पनि जननी भाषा मानिन्छ। भाषाको उत्पत्ति, उद्गम वा स्रोतका आधारमा हेर्ने हो भने प्राचीन भाषा जो वेदमय भाषा वा देवमय भाषा भनिन्छ, देवताले बोलेको भाषा, वेदको भाषा, संसारको सृष्टिको पहिलो भाषा, सभ्यताको पहिलो भाषा, संस्कार संस्कृति जोडिएको भाषाका रूपमा संस्कृत भाषाको चर्चा हामीले विश्व वाङ्मयमा, साथै भाषा शास्त्रीहरूले पनि, भाषा वैज्ञानिकहरूले पनि चर्चा गरेको विषय हामी पाउँछौँ। त्यसो हुँदा संस्कृत भाषा किन पढ्ने भन्ने विषयवस्तुका बारेमा गुरुले भन्नुभयो। धेरै कुरा डाइरेक्टर सरले भनिसक्नु भएको छ, म त्यतापट्टि जान चाहन्न। तर संस्कृतको उद्गम बिन्दु वा स्रोतका कुरा गर्ने हो भने अष्टादश प्रवर्तक भन्दा पनि अगाडि भाषाको उत्पत्ति देवमय वा ऋषि परम्परामा, देव परम्परामा भएको प्रसङ्ग हामी भेट्छौँ। त्यसो हुँदा कुनै पनि भाषा विज्ञान सम्मत हुन्छ, भाषा वैज्ञानिक हुन्छ। भाषाको विज्ञान सम्मत ढङ्गबाट अध्ययन अध्यापन गरिसकेपछि भाषाले पूर्णता पाउँछ। भएन संस्कृत भाषा त सज्जन पाणिनि, कात्यायन र पतञ्जलि महामुनिहरूद्वारा प्रतिपादित वैयाकरणिक नियम वा सिद्धान्तसँग आधारित छ। विश्वका जुनसुकै भाषाहरू हुन् सज्जन, ती विश्वका जुनसुकै भाषा मध्येमा पनि चाहे केल्टेली होस्, चाहे ग्रिसेली होस्, चाहे आर्य इरानेली होस्, चाहे तोखारेली होस्, यी भारतेली भाषा परिवार वर्गका भाषा हुन्, चाहे ती द्रविड भयो, चाहे झागड भयो, चाहे एकल परिवारको कुसुन्डा भाषा किन नहोस् नेपालभित्र बोलिने, चाहे विश्व समुदायमा बोल्ने भाषा जुनसुकै भाषा किन नहोस्, यी सबै भाषाको पनि जननी वा उत्पत्तिको स्रोत वैयाकरणिक नियम वा विधान चाहिँ संस्कृतै महत्त्वपूर्ण। विश्वका हरेक भाषाले संस्कृतको वैयाकरणिक नियम वा आधारलाई टेकेरै भाषाको उत्पत्ति भएको छ। वर्तमान सन्दर्भमा नासाको 19औं शताब्दीको रिसर्च जो जोन गेहार आर्मोड हान्सेस भन्ने व्यक्तिले तिनको एउटा रिसर्चले उनले के भनिदिए भने, उनले एउटा रिसर्च गरेका छन्, संस्कृत भाषाप्रतिको रिसर्च हो उनको। उनी भारतवर्षमा आएर त्यति बेर 19औं शताब्दीमा भारतवर्षमा आएर नेपालमा 17 वर्ष र भारतमा अहिलेको तत्कालको इन्डियामा 27 वर्ष बसेर गएर संस्कृत भाषाको अध्ययन गरेर गुरुकुलमा बसेर गुरुकुलीय परम्परा वा पद्धतिलाई अङ्गीकार गरेर अँगालेर उनले भाषाका बारेमा फेरि नासामा गएर रिसर्च गरेका। विश्वमा उपयुक्त भाषा, कम्प्युटराइज भाषा वा कम्प्युटरको भाषाका निम्ति उपयुक्त भाषा भनेको चाहिँ संस्कृत भाषा नै हो, यसको वैयाकरणिक व्यवस्था नै हो, व्याकरण नै हो भन्छौँ।
उनको थेसिस, त्यो रिसर्चले, लघु अनुसन्धानले त्यो कुरा पत्ता लागेको छ र त्यो कुरा गरेका छन्। बेला बेला चर्चा हुने गर्छ, हामीले ख्याल गरेकै प्रसङ्ग हो। भाषा विज्ञानका सन्दर्भमा वा लिङ्ग्विस्टिकका सन्दर्भमा वा भाषाको अध्ययनका सन्दर्भमा उनका विचारहरू बेला बेला पनि आउने गर्छन्। मान्छे त मरेर गए, तर नयाँ नवआगन्तुक भाषाशास्त्रीहरूले पनि यो विचारलाई अङ्गीकार गर्छन्। जर्मनका भाषाशास्त्री अहिलेका के अरे नेपोलियन बेनाजोई, यिनले भाषाका अध्ययनका सन्दर्भमा संस्कृत भाषा प्राचीनतम भाषा हो भन्ने कुराको पुष्टि गरे। त्यसो हुँदा हामीले के बुझ्नुपर्छ भने हामी वेदको अध्ययन गर्न चाहन्छौँ, गीताको अध्ययन गर्न चाहन्छौँ, यी सम्पूर्ण धर्म, शास्त्र, इतिहास, दर्शन, भाषा, संस्कृति, सभ्यता सबैको अध्ययन अध्यापनका निम्ति संस्कृत भाषा महत्त्वपूर्ण मानिन्छ। के थियो त संस्कृतमा, के थियो? किन प्राचीन समयमा संस्कृत सत्यम वदः धर्मं चरः स्वाध्यायान्मा प्रमदः स्वाध्यायोधितव्यः, यसरी ऋषिमुनिहरूले महामुनिहरूले प्रतिपादन। हामी श्रीमद् भागवत महापुराणलाई हेरौँ, संस्कृतमा लेखिएको ग्रन्थहरूमा ठिक छ, आध्यात्मिकता जोडिनुपर्छ भन्ने छैन, भौतिकवादी दर्शनबाट पनि व्याख्या गर्न सकिन्छ। भयो त 2-4 हजार वर्ष भयो त संस्कृतमा ग्रन्थ लेख्ने व्यक्ति त अहिले त 500 वर्षदेखि यता त छैनन् त। ज्योतिषकै इतिहासमा हेर्ने हो भने पनि ऋषि महर्षि परम्परादेखि तल लागेर मानस परम्परामा, मानव सभ्यताको परम्परामा चाहिँ एकजना व्यक्ति थिए ज्योतिषका आचार्य। हजुरहरूले ज्योतिष पढ्नु भने त्यहाँसम्म पनि आउँछ कुरो, जसलाई हामी वराहमिहिर भन्थ्यौँ। वराहमिहिरको सभ्यता भनेको 500 वर्ष अगाडिको, ठिकै छ त। 500 वर्षसम्म अगाडिसम्म वराहमिहिरले लेख्दा संस्कृतमै लेख्थ्यो भने त्योभन्दा अगाडि, त्योभन्दा पछाडिका मान्छेले लगभग लगभग संस्कृत कम अन्य भाषाको प्रयोग ज्यादा गरेको पाइन्छ। त्यो त दक्ष रूपमा संस्कृत भाषाको प्रयोग गर्ने मान्छे त त्योभन्दा अगाडि 1000 वर्ष अगाडिको रहेछ त। त्यसरी हेर्ने हो भने संस्कृत भाषा 1000 वर्ष अगाडि लेखिएका ग्रन्थहरूमा वैज्ञानिकता थियो, भोलिको देख्न सक्ने थिए। आज भागवतमा जुन कुराको प्रतिफल वा वर्णन गरिएको छ, प्रतिफलित हुँदैछन् जुन कुराहरू, समाज यस्तो हुन्छ, मानव यस्ता बन्छन्, स्वार्थ हो, व्यक्तिमा स्वार्थ देखिन्छ, यो यस्तो छ उस्तो छ भनेर चर्चा गरेका कुराहरू अहिले वर्तमानमा त्यो संस्कृतमै लेखिएका कुराहरू अहिले वर्तमानमा घटित भइरहेका छन्। भनेपछि 1000 वर्ष अगाडि लेखिएका कुरा हामीले देव परम्परा छोडिदियौँ, हामीले देवताका पालामा लेखियो भन्ने कुरा विश्वास नहुँदा पनि त 1000 वर्ष त लाग्यो। त्यसो हुँदा संस्कृत भाषाको अध्ययन सर्वोपरि वा महत्त्वताको विषय हो। हामीले धर्मशास्त्र अध्ययन सामान्यतया व्यवहारमा कमसेकम श्राद्धै गर्ने भयौँ, कर्मकाण्ड गर्ने भयौँ, घरैमा बाहिर गइरहनु परेन, त्यसका लागि पनि भाषा चाहिन्छ। भाषा बिना जे भनौँ त्यही गर्ने हो। नेवारले सज्जन एउटा जोडेको मात्रै हो प्रसङ्ग, हामी अगाडि बढ्छौँ विषयवस्तुमा। नेवारले के भन्छ भने श्राद्ध गर्नु गुरु आउनुभयो अनि ए होइन बाबुले बिचरा घरमा बिरालो थियो, ए बिरालो यसो ढोकालाई छोपेर श्राद्ध गर्दै गएको परम्परा। छोरोले बाबु बितेर गइसकेपछि बाबुको श्राद्ध गर्ने पालोमा छोरो, नेवारको छोरोले श्राद्ध गर्ने। श्राद्ध गर्दा गुरु आएर बस्नु भएको छ, सामग्री सबै रेडी छ, गुरु एकछिन बस्दै गर्ने म चाहिँ आइहाल्छु भनेर लागेको नेवारको छोरो, बिहान हिँडेको नेवारको छोरो रात दिउँसोभरि कुद्दा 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 संसार कुदेर बिरालो छोपेर पक्रेर लिएर आयो, ढोकाले ढोको हुनिहाल्छ, लु बस्नु त अब श्राद्ध गर्नु, तिथि सिथि सबै गइसक्यो। अनि हामी सभ्यता, संस्कार, संस्कृति, भाषा र हामी भएको मानवीयता गुमाएर ढोकाले सोप्दै गरेको नेवारको बच्चो त हुने होइन, यो महत्त्वपूर्ण कुरो। आउनुहोस् त, सबैभन्दा सुरुमा संस्कृत भाषा जान्नुभन्दा अगाडि, आजबाट हाम्रो डेमो सेसन क्लासहरू छ, संस्कृत भाषा जान्नुभन्दा अगाडि हामीले चाहिँ तपाईँले त्यहाँ क्लिक गर्नु भने मेरो उसमा देखिन्छ, हेर्नु होला। हामीले चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ भने भाषाको बारेमा, शब्दका बारेमा जान्नुपर्छ, यो महत्त्वपूर्ण कुरा हो। त्यसो हुँदा आउनुहोस् अगाडि बढौँ। अगाडि बढ्ने सन्दर्भमा त्यहाँ हजुरहरूकोमा एउटा स्लाइड आउँछ, हेर्नुहोला, तीन एरिया आउँछ स्लाइड। अब हामी अगाडि बढ्छौँ सज्जन। सबैभन्दा सुरुमा हामी भाषाको बारेमा जान्दै गर्दा शब्द महत्त्वपूर्ण हुन्छ। प्राथमिक कुराबाटै हेरौँ, हजुरहरूले त्यहाँ हेर्नु होला, हजुरहरूकोमा आउँछ मजाले। ल, माथिबाट सुरुबाट हेर्नु होला, स्वरवर्णाः भनेको छ, स्वरवर्णहरू भनिएको हो त्यो। स्वरवर्णाः भनेको स्वरवर्णहरू। संस्कृतमा स्वरवर्ण हेर्नुहोस् त, अह, अ भयो, आ भयो, इ भयो, त्यस पछाडि इ भयो, अनि उ छ, अनि उ, रि, लृ, ए, ऐ, ओ, औ, अम र अह, यसरी स्वर वर्णहरू हुँदा रहेछन् संस्कृतमा भन्ने कुरा बुझ्नु होला। अबाट हेर्नुहोस् त, अजह शब्द छ, अजह शब्द छ। अजह शब्दको अर्थ भनेको बाख्रो हुन्छ। आबाट आमलकह छ, आमलकह भनेको चाहिँ आँप हो, हेर्नु होला। ईबाट इवह छ। पहिले सबैभन्दा सुरुमा संस्कृत भाषा जान्नुभन्दा अगाडि भाषाको कुरामा चाहिँ शब्द जान्नुपर्छ। ईबाट इवह छ, इवह भनेको हात्ती। त्यो कुनै पनि शब्दका पछाडि दुईटा थोप्लो दियो भने त्यसलाई हामी विसर्ग भन्छौँ। ईमा आयो भने इही हुन्छ, हि उच्चारण हुन्छ। अन्तिममा स, अन्तिममा अकारान्त शब्द आयो भने हको उच्चारण हुन्छ, यसरी हेर्नु होला। अनि अन्तिममा उ आयो भने हुको उच्चारण हुन्छ, इ आयो भने हिको उच्चारण हुन्छ, अ आयो भने हको उच्चारण हुन्छ। जस्तै अजहमा जमा ह आउँछ, किनभने ज प्लस अले ज हुन्छ, अजह। आमलकह, ईबाट इवह, ईबाट ईशह, उबाट उटजह, उबाट उरु, रीबाट ऋक्षः, ल्रीबाट ल्रिहि, ल्रिहि, ल्रिहि भनेको पृथ्वी, एबाट एणकः, ऐबाट ऐणकः, ओबाट ओघः, औबाट औषधम, अमबाट अंशुमाली, अहबाट अह, केही पनि हुँदैन। अब सबैजनाले दोहोऱ्याउनु होला, म्युट खोल्नु भयो भने हुन्छ। अ अजह,
अ अजह।
एकजनाले दोहोऱ्याउनु भयो हुन्छ, अरूले म्युट गर्नु। आ आमलकः,
आ आमलकः।
इ इभः,
इ
इ इवह।
इ ईशः,
इ ईशः।
उ उटजः,
उ उटजः।
उ उरुः,
उ उरुः।
उरुः, रि ऋक्षः,
उरुः। ऋक्षः।
ल्रि ल्रिहि,
लृहि।
ए एणकः,
एडकः।
ए एणकः।
ऐ ऐणकः,
ऐडकः।
एणकः।
ओ ओघः,
ओ ओधः।
ओघः।
औ औषधम,
औ औषधम।
औषधम।
अम अंशुमाली।
अम अंशुमाली।
अब हेर्नु होला सज्जन, म्युट गरिदिनु होला। अजह भनेको बाख्रो, बोको आदि हो।
अजह
आबाट आमलकः भनेको आँप भयो।
आमलकः।
त्यस पछाडि इवह भनेको हात्ती, ईशः भनेको ईश्वर वा भगवान, उटजह भनेको चाहिँ सज्जन परालको घर, सानो घरहरू, उरुहु भनेको पाइन्ट वा पेन्ट, री भनेको रिक्ष, रिक्ष भनेको भालु, ल्री भनेको ल्रिही पृथ्वी, एणकः शब्द छ।
आमलकः। इवह।
एणकः शब्दको अर्थ चाहिँ मृग, ऐडकः भनेको चाहिँ भेडो, ओघः भनेको चाहिँ घुमौरो बाटो, औ भनेको औषधम भनेको चाहिँ औषधि, अम भनेको अंशुमाली भनेको सूर्य। अब यसरी एकचोटि सर हेर्नुहोस् त, हजुरहरूले एकचोटि मनमा नै पढ्नु होला सर, त्यसै पढ्नुहोस् त एकचोटि।
अजः आ आमलकः इ इवः इ ईशः उ ऊटजः उ ऊरुः ऋ ऋक्षः लृ लृः ए एडकः ऐ एडकः उ ओघः औ औषधम्। यतिकै छ।
अम अंशुमाली अह। अब यहाँ हेर्नु होला, नामानी लिखतः भनेको छ। पहिलो घरको चित्र छ, परालको घर जस्तो छ, यसलाई के भनिन्छ भन्नुहोस् त, अघि पढेकैबाट।
घरः।
घर हुँदैन नि संस्कृतमा। संस्कृतमा के भनिन्छ भन्ने कुरा हामीले पढिसकेका छौँ अघि।
गृहम्।
गृहम।
उटजः।
गृहम भएन,
गृहमः।
गृहम भनेको चाहिँ घर हो, तर त्यो चाहिँ घर चाहिँ कस्तो भन्दा यहाँ चाहिँ पराल सरालले यसो छाएको सानो कुटी जस्तो छ नि त, यसलाई चाहिँ उटजह भन्यो। अघि हामीले पढेकै कुरा त हो, उटजह।
ऊटजः।
अब परतिरपट्टि भेडो छ हेर्नुहोस् त, भेडोलाई हामीले के अरे बाख्रालाई हामीले के भनेको थियो?
इवः।
अजह।
अज।
अजह, बहुत सुन्दरम, बहुत सुन्दरम। त्यसै गरी पृथ्वीलाई हामीले के भनेर पढेका थियौँ हेर्नुहोस् त?
लृहः के भनेको?
लृहि, लृहि हो, सुन्दरम।
लिरिह।
लृहि, लृहि भनेको पृथ्वी। हात्तीलाई के भनेका थियौँ हामीले हेर्नुहोस् त?
अजह।
इभः।
अजह होइन, इभह, इभह, इ भनेको इभह, इभह भनेको हात्ती।
गजः। ए।
अनि सूर्यलाई के भनेका थियौँ हामीले?
अम्बालिका।
अम्मालिक। अम्माली।
अंशुमाली।
ए अंशुमाली।
अब हामी त्यस पछाडि भालुलाई के भनेका थियौँ हामीले?
भालु।
रिक्ष।
उरु।
उरु भनेको त पाइन्ट भइहाल्यो नि, पेन्ट हो।
पेडक।
एडक।
रिक्ष।
यहाँ हेर्नु होला, रिक्ष भनेको भालु, हेर्नुहोस् है, रिक्ष भनेको भालु। यसरी हेर्नु होला। ल, अब अक्षराणी पुरयत भनेको छ, अक्षरहरू पुरा गर्नुहोस् भनेर। आम अनि कह छ, के हुन्छ बिचमा हेर्नुहोस् त? आ म ड्यास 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 कह हो, बहुत सुन्दर।
आमलक।
आम ल कह, उ अनि ड्यास जह छ, के हुन्छ भन्नुहोस् त?
उटज।
उट जह, बहुत सुन्दर। एकह छ, के हुन्छ त्यहाँ भन्नुहोस् त?
एक।
एडकः।
ए एण कह, बहुत सुन्दरम। ऐ ड्यास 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 कह छ, के हुन्छ भन्नुहोस् त?
ऐडकः।
ऐण कह, बहुत सुन्दरम। ध सधम छ, अगाडि के जोडिन्छ?
औषधम।
औषधम, बहुत सुन्दरम।
औषधम।
सुमाली छ, अगाडि के जोडिन्छ भन्नुहोस् त?
अंशुमाली।
अंशुमाली।
अंशुमाली, बहुत सुन्दर।
अंशुमाली।
परस्परम मेलयतः, हात्तीलाई के भनिन्छ हेर्नुहोस् त त्यहाँ?
अजः।
ऋक्षः।
अजह, बहुत सुन्दर
इवः।
हो, अजह हो।
अजः।
अजः।
इवह, इवह भनेको
ईशः।
इवः।
इवह, इवह भनेको हात्ती, इवह भनेको हात्ती, हेर्नु होला, इवह भनेको हात्ती।
इव हात्तीलाई इव।
पख्नुहोस् है, के आयो? इवह भनेको हात्ती भयो। अब भगवानलाई के भनिन्छ हेर्नुहोस् त?
ईश।
ईशः।
ईशः, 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 ईशः भनेको भगवान वा ईश्वर। त्यस पछाडि भालुलाई के भनिँदो रहेछ?
ऋक्ष।
ऋक्ष, बहुत सुन्दर। सूर्यलाई के भनिन्छ भन्नुहोस् त?
अंशुमाली।
अंशुमाली।
अंशुमाली, बहुत सुन्दर। अन्तिममा बाख्रो छ, के भनिन्छ?
अज।
अजः।
अजः।
अजह, बहुत सुन्दर, अजह। क वर्ग, क वर्ग भनेको क ख ग घ, क ख ग घ ङलाई हामी क वर्ग भन्छौँ। पहिलो शब्द क कदली, कदली भनेको केरा।
कदली।
ख खगह, खगह भनेको पक्षी। ग गजह, गजह भनेको सज्जन हात्ती।
हात्ती।
ग गजह, गजह भनेको सज्जन हात्ती। त्यस पछाडि हेर्नु होला गजह, ग गजह छ, गजह भनेको हात्ती, गजह छ, गजह भनेको हात्ती। घ घटह भनेको घडा,
घट।
घडा।
घटह भनेको घडा। हजुर हजुर, माटा साटाको घडाहरू हुन्छ नि। ङ भनेको ङावकह, ङावक भनेको बिरालो। हेर्नु, ङ भनेको ङावकह।
ङाबक।
अझै तपाईँले के बुझ्नुहोस् भन्दा ङ ङावकह भनेको चाहिँ बिरालोको बच्चा।
बच्चा।
अब बिरालोलाई चाहिँ बिडालह भनिन्छ, बिडालह भनिन्छ, तर ङावकह भनेको चाहिँ बिरालोको बच्चो भनेको। ल म भन्छु, हजुरहरूले दोहोऱ्याउनु होला। क कदली,
क कदली।
क कदली।
कदली केरा।
ख खगह,
केरा।
ख
खगह।
खगह पंक्षी।
ख ग
ग गजह,
ग
ग गजह।
गजह हात्ती।
गजह।
घ घटह,
घ घट।
घटह।
ङ ङावकह,
ङ ङा ओ कह।
ङ
बच्चा।
ङ व कह।
ङावकह, ङावकह।
नावकः।
ङावकह।
ल
ङावकह।
तपाईँहरू 2 मिनट यसलाई अलिकति चिन्तन गरेर यसो हेर्नुहोस् त सज्जन,
ङा।
2 मिनट मनमा नै पढ्नुहोस्, यसो चिन्तन गर्नुहोस् त। कदली, खगह, गज, घटह, ङावकह। कदली, खगह, गबाट गजह, घबाट घटह, ङबाट ङावकह। ल अब हेर्नु होला च वर्गाह। च वर्ग भनेको च छ ज झ य पर्छ है।
स्वर्ग च चटकः।
च भनेको च चटक, चटक भनेको पक्षी।
कः।
छ छत्रम छाता। ज जलजम, जलजम भनेको कमलको फुल।
छाता। ज जलम कमल।
जले जायते ती जलजह हुन्छ।
ज
पहिले बुझ्नु होला है, जले जायते ती जलजह हुन्छ। जलमा जुन जन्मिन्छ अथवा उत्पत्ति हुन्छ त्यसलाई हामी जलज भन्छ। यसको मतलब जलमा के उत्पत्ति हुन्छ भन्दा फुल छ भन्ने अर्थ भने कमल भन्ने अर्थ।
झ झरह।
झरह, झरह भनेको चाहिँ झरना।
झरना।
यह यह भनेको चाहिँ गोरुको सिङ जस्तो देखाइदिएको छ है त्यहाँ पनि।
यह।
गोरु सिंह यहाँ भनेर पढ्थ्यौँ नि हामी नेपालीमा, संस्कृत त्यही त्यो संस्कृतबाटै आएको।
गोसिंह।
ल हेर्नु होला, म अगाडि भन्छु, हजुरले दोहोऱ्याउनु। च चटकः,
च चटकः।
चटकः।
छ छत्रम,
छ छत्रम।
छत्रं।
छ छत्रम छाता।
ज जलजम,
ज जलजम।
जलजं।
झ झरह।
झरः।
झ झरह।
झ झरना।
झरह भनेको झरना सज्जन।
य
य यह
यह गोसिंह।
य यह।
यः। य यः।
यह। फेरि एकचोटि हेर्नु होला, यसो चिन्तन गर्नुहोस् त 2-3 मिनट सज्जन,
च चटकः छ छत्रम ज जल जलजम ज झर यह।
आफै दोहोऱ्याउनु होला, चिन्तन गर्नु होला।
जलजं झरः कः।
चटक छत्रम जलजम हरः य।
होला त्यो तुलसी घट्यो।
च चटकः, छ छत्रम, ज जलजम, झ झरह, य यह, य यह।
पङ्कज भाइ। झरः।
यो
प्रवर्ग।
जल
तलतिरपट्टि हेर्नुहोस् त।
गुरु,
हजुर
जलजम भनेको के कमलको फुल हो?
हो, जलजम, जले जायते ती जलजः भनेको जुन जलमा उत्पत्ति हुन्छ भन्ने अर्थमा कमलको फुल भन्ने अर्थ हो। यो हेर्नुहोस् त तलतिरपट्टि सज्जन, कसले पढ्न सक्नुहुन्छ? एकजनाले पढ्नुहोस् त, शिक्षण निर्देशनम भनेको छ। पढ्नुहोस् त सर, कतिको पढ्नुहुन्छ?
टङ्गः।
कुनै एकजनाले पढ्नुहोस् त,
एकस्मिन् पाठे बालबालिकानां कृते एकाक्षर शब्दानां लेखनस्य पठनाभ्यासः विशेषणे कर्तव्यः।
शब्दानां विशेषण
के भन्नु थाहा पाउनुहुन्छ? एतस्मिन् पाठे
कर्तव्य।
वाचनाभ्यासः विशेषण कर्तव्यः।
यो चाहिँ सर विशेषेण कर्तव्य। एतस्मिन् पाठे भनेको यो पाठमा बालबालिकानां कृते बालबालिकाहरूका लागि
बालबालिकानां कृते एकाक्षरी शब्दानां
एकाक्षरी शब्दानां भनेको एक अक्षरद्वारा उत्पन्न भएका शब्दहरू लेखनस्यापेक्षया पठनाभ्यास विशेषेण कर्तव्य।
लेखनस्यापेक्षया
लेखन भन्दा अधिक चाहिँ लेखनस्यापेक्षया भनेको लेखनको अपेक्षा भन्दा बढी पठनाभ्यास विशेषेण कर्तव्य, पठनको अभ्यास चाहिँ विशेष रूपले गर।
पठनाभ्यासः विशेषण कर्तव्यः।
त त्यो ट वर्ग, ट वर्ग भनेको ट ठ ड ढ ट टङ्ग, टङ्ग वा परशु पनि भनिन्छ। परशु तपाईँलाई थाहा छ होला, भगवान परशुराम भन्छ हामी।
टङ्गः।
भगवान परशुराम, परशुराम भनेको चाहिँ पहिले त राम शब्द हो, राम हो नाम चाहिँ हो, राम हो। तर पछाडि चाहिँ परशु धारण गर्ने भएकाले शिवजीले परशु भनेको चाहिँ वञ्चर दिएकाले परशुराम भनेको हो। शिवजीको अवतार मानिन्छ नि परशुरामलाई हो। त्यस्तै ट भनेको टङ्गह, टङ्गह भन्नु र परशु भन्नु एउटै शब्द हो, तर प वर्गमा आयो परशु चाहिँ। ट वर्गमा टङ्गह भनेको चाहिँ वञ्चरो। ठबाट ठह भनेको छ, ठह भनेको त्यो ठह भनेको चाहिँ हामीले मादल बजाउँछौँ, मादललाई ठह। डबाट डमरुहु, डबाट डमरुहु।
डमरुः। डमरुः।
डमरुहु भनेको चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ, भोलेनाथको विशेष वाद्य वादन त हो होइन डमरु। ढ भनेको ढक्का, ढक्का भनेको नि खरी हुन्छ नि, खरी मादल उदी लगाएको अथवा ढोलक उदी लगाएको खरीलाई चाहिँ ढक्का भने गोलो भने। णबाट ण भने, ण भनेको शिवजी।
शिवम। शिवम।
ल अब म भन्छु, हजुरहरूले दोहोऱ्याउनु बा। ट टङ्ग,
टङ्गः।
टङ्गः।
ठ ठह,
ठ
ठ
ठ ठः।
ठः।
ड डमरुहु,
ड डमरु।
डमरुः।
ढ ढक्का,
ड ढक्का।
ढ
ण णः।
ण णः।
ण ह।
2 मिनट चिन्तन गर्नुहोस्, यसो हेर्नुहोस् त सज्जन के लेखेको छ, कस्ता कस्ता शब्द आए,
टङ्गः ठगः डमरुः ढक्काः ढक्का
यसो एक दुईचोटि हेर्नु होला। ट टङ्ग, ठ ठ, ड डमरु, ढ ढक्का, ण ण। अब तवर्ग, तवर्ग भनेको तथ दद नलाई हामी तवर्ग भनिन्छ। हेर्नुहोस् त, त तडाग, तडाग भनेको तलाउ, तलाउ भन्दा अझै बुझ्नु भएन नि,
राग।
पोखरीहरू, कुवा होइन पोखरी, कुपह भन्छ कुवालाई चाहिँ। तडाग भनेको चाहिँ तलाउ, पोखरीहरू, ठुला ठुला पोखरी। थह भनेको थह भनेको, थह भनेको हिमाल। पछाडि द हेर्नुहोस् त, द दण्ड, दण्ड भनेको लौरो।
दण्ड। लौरी।
हजुर लौरो, यहाँ लौरी लौरो, यहाँ चाहिँ लौरी भनेको सानो हुन्छ, छोटो हुन्छ, लौरो भनेको चाहिँ लामो हुन्छ। यहाँ चाहिँ बाङ्गो पारेर देखाइदिएको किन भन्दा बुढा मान्छेहरूले बाङ्गो लौरो टेक्ने भएकोले गर्दा, माथि बाङ्गो भएकोले गर्दा त्यो बुझ्नका लागि सजिलो हुन्छ। दण्ड। ध धनु बुझिहालिन्छ धनु।
धनुः।
न नयनम, नयनम नेत्रम आँखा भन्ने अर्थ छ। ल हेर्नुहोस् त, त तडागः दोहोऱ्याउनु होला।
त तडागः।
तडागः।
थ थः।
थ थः।
The दण्डः।
The दण्डः।
the
ध धनुः।
ध
धनुः।
न नयनम।
न नयनम।
2 मिनट चिन्तन गर्नुहोस् त सज्जन, यसो हेर्नुहोस् त शब्दहरूलाई, चित्रसहित शब्दहरू सम्झिने अभ्यास गर्नुहोस् त। त तडागः, थ थः, द दण्डः, ध धनुः, न नयनम।
न नयनं ध धनुः धनुः द दण्डः थ तः त तवाङ् अह।
आम तत् उत्तमम्। आगच्छन्तु अग्रे चलाम। पवर्गाः, पवर्गा भनेको प फ ग घ म लाई हामी पवर्ग भन्छौँ। अब हेर्नुहोस् त,
पत्रम।
पवर्गः।
प पत्रम, पत्रम भनेको पत्ता।
पत्रम।
रम।
फ फणी, फणी
फणि।
भनेको चाहिँ सर्प।
सर्प।
ब बकः, बकः भनेको बकुलो। भ भवनम, अघि हेर्नु भएको थियो नि हजुरहरूले, अघिको उता र भवनममा कति धेरै अन्तर छ हेर्नुहोस् त। भवन भनेको चाहिँ 4 तला 2 तला आदि मन्जिलाहरू भएको भवन हुँदो रहेछ। म मन्दिरम, मबाट मन्दिरम हुन्छ। एकचोटि दोहोऱ्याउनु होला, बुझिन्छ यो। प पत्रम,
पत्रम। फणि।
फ फणी,
भवनम मन्दिरम।
ब बकः, भ भवनम, म मन्दिरम।
भवनम।
यसो 2 मिनट चिन्तन गर्नुहोस् त सज्जन, यसो शब्दहरू सम्झिने कोसिस गर्नुहोस् त।
म मन्दिरम। म मन्दिरम भवतम।
फडी भनेको के बुझिन्छ?
फणी भनेको सर्प सज्जन, सर्पलाई फणी भनिन्छ।
म मन्दिरम।
फणावाला।
भवतम।
अब त्यस पछाडि चाहिँ हेर्नु होला, अन्तस्थ वर्ण भनिन्छ। अन्तस्थ वर्ण भनेको य व र ल व, य र ल व लाई अन्तस्थ वर्ण भनिन्छ। हेर्नु होला, य यज्ञ,
यज्ञ।
यज्ञ भनेको पूजापाठ आदि गर्ने स्थल वा क्षेत्र, पवित्र भूमि। र रथ, रथ भनेको बुझिहाल्नुहुन्छ। र ल लता, लता भनेको चाहिँ लहर भन्ने अर्थ बुझिहाल्नुहुन्छ। ब बणिजः, बणिजः भनेको व्यापार।
बणिजः।
वणिक भनेको चाहिँ व्यापारी, बणिजः भनेको चाहिँ व्यापार है। व्यापार र व्यापारीमा अलिक फरक छ। ल भन्नुहोस् त, य यज्ञ,
यज्ञ।
यज्ञः।
र रथः,
रथः।
रथः।
ल लता,
ल लता।
ब बणिजः।
बणिजः।
ल त्यस पछाडि उष्म वर्ण भनिन्छ। उष्म वर्ण भनेको लोप हुने वर्णहरू।
उष्मवर्गः।
शङ्ख, यो हजुरहरूलाई थाहा छ, शङ्ख भनेको शङ्ख बुझिहाल्नुहुन्छ। स शङ्ख।
त्यस पछाडि स षट्कोण, पेट काटेको स आयो भने षट्कोण,
ढोकाको चाबी ल्यायो?
स षट्कोण।
कुखुराको चाबी ल्याउनु आमा,
त्यस पछाडि म्युट गरिदिनु होला।
कुखुराको चाबी।
त्यस पछाडि अर्को हेर्नु होला स सरलह। सरल भनेको चाहिँ सरलह भनेको सरस्वतीलाई सरलह भनिन्छ, स सरलह। त्यस पछाडि अर्को हेर्नुहोस् त ह हलह। हलह भनेको हलो, हलह भनेको चाहिँ हलो है सजन, हलह भनेको चाहिँ हलो। ल ह हलह, हलह भनेको चाहिँ हलो। एकचोटि चिन्तन गर्नुहोस् त हजुरहरूले, यसो चिन्तन गर्नुहोस् त। स शङ्ख, स षट्कोण, स सरलह, ह हलह।
शङ्ख स षट्कोणः स सरलः ह हलः।
एकचोटि यसो पढ्नुहोस् त। ल अब संयुक्त वर्ण भनेको छ। संयुक्त वर्ण भनेको चाहिँ कस संयोगे छ भन्छ क्या, क र पेट काटेको स अनि अ मिल्यो भने चाहिँ छ हुन्छ। त्यसो हुँदा यो चाहिँ सम्पूर्ण वर्णहरू चाहिँ संयुक्त भनेको दोहोरिएर बन्ने हुँदा यसलाई संयुक्त वर्ण भनिएको हो। त्र पनि हुन्छ, त र अरले त्र हुन्छ, त र अले त्र हुन्छ। ज्ञ भनेको जयोर ज्ञ, ज य र अले ज्ञ हुन्छ। त्यसो हुँदा यो दुईभन्दा बढी व्यञ्जन र स्वर वर्ण मिलेर बन्ने हुँदा यसलाई हामी संयुक्त वर्ण भनिएको हो। हेर्नु होला, क्ष क्षपा, क्षपा भनेको अँध्यारो अन्धकार भन्ने अर्थ हो। त्र त्रपुसम, त्र त्रपुसम, त्रपुसम भनेको चाहिँ सज्जन हेर्नु होला, ख्याल गर्नु होला। त्रपुसम भनेको छ त्रबाट त्रपुसम, त्रपुसम भनेको चाहिँ लौकोलाई त्रपुसम भन्छ। ज्ञ भनेको ज्ञानी, ज्ञानी शब्दको अर्थ विद्वान, ज्ञानी भन्ने अर्थ हो। एकचोटि सबैजनाले पढ्नुहोस् त, क्ष क्षपा, दोहोऱ्याउनुहोस् त, क्ष क्षपा, त्र त्रपुसम,
य छेपा य त्र त्रयुषम ज्ञ ज्ञानी ज्ञानी।
त्रपुसम, त्रपुसम, ज्ञ ज्ञानी,
तोपुसम
छ छपा त्र त्रयुषम ज्ञ ज्ञानी।
ज्ञानी ज्ञानी।
ज्ञानी,
छ छपा त्र त्रयुषम ज्ञ ज्ञानी।
ज्ञानी। अब हजुरहरूलाई चाहिँ त्यहाँ हजुरहरूको उसमा आउँछ त्यो कार्तिक संस्कृत ग्रुप भन्ने छ, यही होला सम्भवतः, त्यो सामग्री आउँछ, हेर्नुहोस् त।
गुरु अहिले पछि हेर्न पर्ला, मलाई त यो चलाउँदा चलाउँदै हेर्न आउँदैन।
ए ठिक छ, ठिक छ, हजुरहरूकोमा आयो होला सम्भवतः। अब आउँछ, भएन भने म सामग्री पठाइदिन्छु। सामग्री आउँछ, सामग्रीलाई यसो अध्ययन गर्नु होला। बिहान बेलुका हेर्नु भएन भने चाहिँ कठिन हुन्छ है, हेर्नु भएन भने जटिल हुन्छ, बुझ्न गाह्रो हुन्छ। ल आजलाई यति गरौँ सज्जन, निर्धारित समय लगभग लगभग सकिन लागेको छ। आजलाई यति गरौँ।
हस् गुरु, शुभरात्रि।
शुभरात्रि, भोलि भेटौँला सम्पूर्णसँग। तपाईँले अलिकति अध्ययन चाहिँ गर्नु होला है, अध्ययन गर्नु भएन भने चाहिँ
शुभरात्रि।
गुरु एउटा सानो सोधौँ भनेर,
शुभरात्रि। सोध्नुहोस् त,
यसको किताबै चाहिँ पाइँदैन गुरु?
हामी पिडिएफ दिइहाल्छौँ भने तपाईँहरूलाई नोटै दिन्छौँ, किन किन किताब यस्तो छ, हजुरले भन्नुभयो किताब एउटा मात्रै किताबबाट अध्ययन अध्यापन हुँदैन।
मोबाइलमा भन्नु, मोबाइल। हजुर।
हाम्रो अलिकति पृथक बोलिरहनु भएको छ, हाम्रो चाहिँ अलिकति पृथक खालको पाठ्यक्रम छ। पाठ्यक्रम पृथक खालको भएकाले गर्दाखेरि हजुरहरूलाई कतिपय कुराहरू लेखाएरै पढाउनुपर्छ, अनि लेखाएरै पढाउँछौँ हामी। आज भोलि एक दुई दिन यो डेमोमा मात्रै हो। त्यस पछाडि हामी कतिपय आधाभन्दा बढी कुराहरू लेखाएर हेराउँछौँ, त्यस पछाडि पिडिएफै हजुरहरू मार्फत पठाइदिन्छ।
हस् गुरु।
गुरु वाक्य श्लोकहरू पढ्न सिकाइन्छ कसो?
हजुर ए मजाले मजाले, यो त सामान्य कुरा त हो। जब शब्दै आउँदैन भने त कसरी अध्ययन गर्न सकिन्छ? पहिले त शब्दै चाहियो नि। भाषा बोल्नका लागि सबैभन्दा सुरुमा त हामीले माताजीहरूले हामी बच्चा बच्ची हुँदा सानो हुँदा ख्याल गर्यो, बाबु ताते ताते त्यो छुनु हुँदैन, आगो हो पोल्छ। हामीलाई आगो भनेको थाहा हुँदैन। अनि यसो गरेर छोइसकेपछि ओहो पोल्नु भनेको यस्तो रहेछ हो। यसरी सामान्य ढङ्गबाट नर्मल तपाईँहरूले ठुलो कुरो कहाँ हो कहाँ सिक्छु भन्न थाल्नु भने चाहिँ भाषा नै आउँदैन, भाषा त्यो आउनै सक्दैन, बिल्कुल आउँदैन। तर हजुरहरूले सामान्य सामान्य कुरोबाट यसै गरी सामान्य कुरोबाट अलिअलि गर्दै, जस्तो अब हामी रामः गच्छति भन्छ, हामी कतिपय कुरामा हेर्नु न, रामः गच्छति भन्छ, हामी राम जान्छ हुँदा हुँदै हामी फेरि सर्वनामको प्रयोग गर्दा सह आगच्छति भन्छ, त्यो आउँछ। सह सह भनेको त्यो त हो, सह आगच्छति सह। यसै गरी हामी अध्ययन गर्छौँ, खेले जस्तै त हो, भाषा त यसरी याद हुन्छ, नत्र त याद हुन्छ। सह टाढाबाट सह गच्छति, सह आगच्छति, सह पठति, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव, सह पठति, सह संस्कृतं पठति। एषः, एषः, अब हेर्नु त नजिकमा, एषः वा एषः, एषः वदति, यो बोल्छ, एषः वदति। सा नृत्यति, सा नृत्यति, केटी नाच्छे, त्यो नाच्छे भनेको छ। यसरी सामान्य ढङ्गबाट भाषाको अध्ययन गर्छौँ। हजुरहरूले निरन्तर अभ्यास गर्नुपर्छ। ठुलो ठुलो कुरा एकैचोटि भन्यो भने त सबैजना भागिहाल्नुहुन्छ। अस्तु, शुभरात्रि, नमो नमः, नमस्कार, धन्यवाद।
अस्तु अस्तु गुरु, अस्तु, हस्, धन्यवाद।
अझ दिनै इष्टमेव, आजलाई यति नै। धन्यवाद, नमस्कार।
अस्तु गुरु।
हस् त नमस्कार।
ॐ पूर्ण।